हेलो नमस्ते हाम्रो सम्पूर्ण सब्सक्राइबर्स, भ्युअर्स, शुभचिन्तकजीहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। सधैँ चाहिँ आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। आज चाहिँ बिहानैदेखि पानी परिरहेको छ। पानी पर्न थालेको चाहिँ 2 दिन भइसक्यो र आज विशेष गरी हाम्रो छोरी एन्नुमा राईको चाहिँ गुन्यो चोलीको भाइ सल्लाहको कार्यक्रम छ। त्यसैले मैले दाजुभाइहरूलाई चाहिँ तल घरमा बोलाएको छु र त्यहाँ चाहिँ हामी सल्लाह गर्नेछौँ र सम्पूर्ण भाइहरूसँग चाहिँ म साथ सहयोगको अपेक्षा गर्नेछु र उहाँहरूलाई आफ्नो कामको जिम्मेहरू दिनेछु। यसको लागि चाहिँ झगडा लागेको, तर पानीले चाहिँ अलिकति बाधा पुर्याइराखेको छ र शर्मिलाले चाहिँ यहाँ सबै सामानहरू तयारी गरेको छ। हाम्रो संस्कार अनुसार जाँडहरू, रक्सीहरू तयारी गर्दैछ र एलिना बहिनी पनि भोलि फर्किने, त्यसैले उहाँको ब्याग पनि यो तल रोडसम्म पुऱ्याइदिनु पर्ने। अब कसरी पुऱ्याउँ भन्ने चाहिँ पानीले भिज्ने हो कि के कस्तो हुन्छ। दर्शकबिनहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि मुरी मुरी धन्यवाद भन्दै हाम्रो भिडियोहरू कन्टिन्यू हेर्नुहुनेछ। Thank you. Please keep watching our video.
नमस्ते सबैजनालाई।
डोकोहरू तयारी गर्दैछ सामान झार्नको लागि।
म चाहिँ तल घर झर्नु भनेर यहाँ तयारी गर्दैछु। पानी परेर झ्याप्पै बर्खा लागे जस्तै छ।
हाम्रो संस्कारमा चाहिने अब
पानी परेर त्यस्तो छ। के छैन यो
बिस्तारै झार न, म चाहिँ हेर्दै गर्नु पऱ्यो है त।
हिँड्दै गर्नु न।
तल पुऱ्याउनु पर्नेछ रोडसम्म भारीहरू, सामानहरू।
कसरी त्यो भिज्छ होला कि के छ,
के प्लास्टिककै बेर्नु पर्थ्यो, चाबीहरू, लाइटहरू पनि छ।
कसरी लानु नि भिजेर
यो झोला प्याक गर्ने छैन,
यो पनि लानुपर्छ पानी खानु।
बेरेर लाने कि ढोकामा लाने कि कसरी लाने हो? गाडी पनि जाँदैछ कि होइन, खै कन्ट्याक्टै भएन।
अनि यस्तो दिन्छ अनि कहाँ गाडी रहेछ
हिजो कन्ट्याक्ट गरिएन बेलुकी, आज बिहान फोन लाग्छ होला भनेर लाग्दैछ बिहानदेखि त। त्यही पनि अब लाँदै गर्नु पऱ्यो, गर्दै गर्दै जानु पऱ्यो। गयो भने गयो, गएन भने अब कसरी हुन्छ। त्यसरी समाधानको बाटो खोज्नुपर्छ।
हो। त्यसरी ठाडो बनाएर काट्नु
यसरी चलाउ
टन्नै रहेछ सामान पनि, के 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 छ पनि
यो त बहिनीको फोन पनि लागेन।
हो। त्यसरी सजिलो हुन्छ होला के ढोका बोक्नु र नि। त्यसरी हो भने खासै भिज्दैन पनि होला, खासै भिज्दैन रहेछ पछाडिपट्टि भयो
खै त ल हात देऊ न मलाई,
नि। प्लास्टिक चाहिँदैन रहेछ।
चाहिँदैन सर?
उता त्यो मुनिबाट भिज्दैन नि
खै त यता मिलाउ त,
के भिज्दैन होला के ओढ्ने त छाता प्लास्टिक।
छ भने ओढौँ न त।
खै त्यो पल्लो लैजाउँ, के भिज्यो भने सामान। यो ठाडै ठाडो झर्नु
बाटोहरू यो छाता चाहिँदैन यसलाई बेरेपछि त फेरि छाताहरू मलाई त्यो मेरो झोला ल्याइदिनु ल,
अनि तपाईँलाई चाहिन्छ नि त। ल ल
झोला त्यो सुरुवाल पनि ल्याइदेऊ न है, झोलामा लगाएर अब कसरी पुऱ्याउनु हौ। चिप्लो छ बाटो पनि, पानी परेकोले गाह्रो भयो त। तल पनि पऱ्यो। ल अब चाहिँ हाम्रो घर आइपुग्नु लागेँ। साथीहरू पनि भाइहरू पनि आइपुगिसक्नु भयो अरे, फोन गर्नुभएको थियो, घरमा आइपुग्यो। आहा, पानी परेकोले आज त सेवा दाजु सेवा। ए पानी परेकोले गर्दा आज त समस्या भयो, पानी पऱ्यो कि त्यही भएर। ल सबैजना भेला भइसक्नु भएको रहेछ। ल ल ल, हामी त पानी परेकोले गर्दा फेरि यो के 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 ए
होचराज थापाको छ त पानीले हातमा पुरा के
ल तल बिसोङ भन्जाकोमा शर्मिला पनि आइपुगेछ। हजुर
पानी परेर
तपाईँलाई दुःख हुन्छ हौ
भोलि
अहिले, यसो चाहिन्छ ल अलिअलि यसो।
आयो ल,
अँ
भिज्छ होला दाजु, यहीँ बस्नु।
शर्मिला
त्यो
छेउमा पल्लोपट्टि छ, पल्लो गोजीमा छ।
कहाँनिर? यहाँ
राम्रो राम्रो खानुपर्छ होइन दाजु, संस्कारहरू।
अब यहाँ गुन्जु सुन्द्री पनि छैन।
छैन।
ल्याउनु पर्यो नि। सुन्द्री चाहिँ त्यहाँ माथि थप्थलोमा लगेको, त्यतै कता छ सुन्द्रीहरू।
बसौँ न त भित्रतिर टाक्राक टोक्रोक है। हजुर ल त पस्यो सबैजना। ए ल
यो ब्याग चाहिँ कसको?
एक बहिनीको, एलिना बहिनीको, एलिना बहिनीको त काठमाडौँ फर्किने माथि एकजना बहिनीको अहिले झारेको, अनि त्यही ल्याउँदाखेरि समस्या भयो, आज गाडी पनि नजाने भएछ।
ब्याग चाहिँ ब्याग चाहिँ कसको? माथि
टाक टाक टोक टोक सबैजनालाई ल सम्पूर्णजनालाई।
घर त यहाँ पानीको भुइँ त होइन, खाट खाट चाहिँ बढाएर
कता मान्छे
खाट खाट चाहिँ बढालौँ न, छोडेको घर कोही पनि छैन।
भाइको एकै छ।
घर त पो राम्रो बनाउनु भएछ हाम्रो तल मनमा भाइहरूको, सामल दाजु मनमा भाइहरूको घर त कस्तो राम्रो रेलिङ लगाएर चट्टै बरन्डा है।
हजुर
भुइँ त होस्
कार्यक्रम गर्नु लाग्नु भएको छ जस्तो लाग्यो कि किन?
हजुर,
कार्यक्रम केही गर्नु लाग्नु भएको छ कि किन?
तपाईँको पनि बनाइ माग्नुहुन्छ भने बनाइदिन्छु।
सबैजना अब दाजुभाइहरूलाई बसिदिनु हुन म अनुरोध गर्दछु है त, सबैजना एकछिन।
सामान भित्र हेला
अब चाहिँ भाइहरूले भन्ने सक्नुहुँदैछ।
यतै नै होला।
ओ क्वानको चाहिँ ढानी ढुङ्गा बच्चा डुङ्गो ढानी
नक्करीवालाहरू त यहाँ बस।
के काट्नु
कि आयो
बसौँ न दाजु, दिनु छ अलिकति।
म त्यहाँ टिपिदिउँ न भाइहरूको सिरानदेखि टिप्दै टिप्दै टिप्दै
केही कुराहरू राख्न चाहँदैछु है त।
हस् त।
सर्वप्रथम त आजको यो सुखद अवसरमा उपस्थित सम्पूर्ण आदरणीय यता हाम्रो दाजुहरू हुनुहुन्छ, यता हाम्रो काका, नाति भतिजहरू
निम्तो जेत्दै गरौँ न। कति गतिको भन्नु त?
16 गते जेठा।
र सम्पूर्ण यता दिदी पनि हुनुहुन्छ।
मङ्सिर।
दिदीहरू सम्पूर्णलाई मेरो साइन अनुसार स्वागत र नमस्कार गर्न चाहन्छु।
ल ल टाली टाली
र एन्नुमा राईको तेस्रो कर्म गुन्यो चोली कार्यक्रमको भाइ सल्लाहको अवसरमा भेला भएका छौँ।
यति निकाल्यौँ न त।
र सबै मेरो भाइहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको साथ सहयोग आशीर्वाद सल्लाह बिना यो कामहरू अधुरो अपूर्ण नै हुन्छ। त्यसैले तपाईँहरूको साथ सहयोग माया सहभागिताले विशेष अझ विशेष हुनेछ यो कार्यक्रम। र फेरि पनि तपाईँहरूलाई सबैलाई म उपस्थितको लागि धन्यवाद दिन चाहन्छु। र हाम्रो छोरीको अब गुन्यो चोला कार्यक्रमको दिन चाहिँ सम्पूर्ण अब दाजुभाइहरूले होइन साथ सहयोग अब तपाईँहरूको मायाको अपेक्षा मिलोस् भन्ने चाहन्छु। र तपाईँहरूको साथ सहयोगको लागि पनि म हार्दिक आभार व्यक्त गर्दछु है त।
सही ल
र यसो भन्दै म अब फेरि अब हाम्रो संस्कार अनुसारको एक एकवटा अब जिम्मेवारी दिने प्रचलन छँदैछ, त्यसैले म सरस्वती रूपमा नाम सुनाउँछु है त। अब पहिलो कुरो त अब धिवातोङ भनेपछि वातोङहरूको सबैभन्दा राजा चाहिन्छ। अब उहाँले चाहिँ यहाँको कार्यक्रमहरूलाई व्यवस्थापन गर्नुहुन्छ। र मैले चाहिँ अब पहिलादेखि नै मन लेखाएको अब वंशजमा नभए भए पनि एउटा अनुभवको हिसाबमा कृष्ण कुमार दाजुलाई चाहिँ धिवातोङमा राखेको छु है हजुर। र उहाँलाई नै अब जिम्मेवारी दिँदै सबैजनालाई रितले म बाँध्ने, तपाईँलाई अब रितले बाँधे हजुरलाई।
के गर्नु
अब जे जस्तो भए पनि तपाईँको साथ सहयोगको अपेक्षा मैले गरेँ है।
सक्छु त हजुर,
र अब तपाईँहरूको सहयोगको आभारी पनि छु म दाजु लोक सेवा दाजु।
सकिनहुने त।
अब सबै एकै ठाउँमा राखौँ है त, त्यहाँ पर ल्याउ त दाजु सामानहरू हाम्रो कडाङगुरुङ होइन, गुनासो हुन्छ त।
हुँदैन हुँदैन,
ल अब
घर बनाउने
तपाईँहरूलाई होइन एउटा जिम्मेवारी पदको लागि चाहिँ अब म यहाँ नाम सरस्वती भन्दैछु। हिजो लेखेको त थिएँ जस्तो लाग्छ,
चित्त बुझ्दैन, बुझ्छ बुझ्दैन भन्ने सुनाउनु पर्यो नि।
कता लेखेँ नि। र अब रीतअनुसार साविनीमा नवराज राईलाई राखेँ है, बैदारीमा समल दाजु, अनि पाहुना हेर्नेमा अनिल राई, अनि भान्सी लिडरमा जयकुमार दाजु, अनि तालामा पाहुना हेर्ने अब सकिला बुहारी र अबिना नातिनी, साउन्ड सिस्टममा त अब रोजन र रोजनलाई लाइटिङमा, दिवेनीमा चाहिँ अब यहाँ हाम्रो दिदीलाई देखेँ,
कमला बहिनी
कमला दिदी हो नि।
तपाईँलाई यहाँ शान्तामा भाउजू पनि कता हुनुहुन्छ देखेँ, तपाईँहरूलाई मैले अनुरोध गरे है दिदीहरूले।
उसले साथीको र त उनीहरू जोडी
यो त अब मार्दा भयो।
लु त लु सबै यसो लिउँ न, सकियो त अब। अब त्यो सफा गर्दै गर्छौँ त लेखेर हामी होइन।
को चाहिँ हराउँछ? केटाहरू सबै अमानिरहेको छ, ऊ मोटे।
भोजपुर जित कुमार दाईलाई।
होङ्ला खम्बुखा ज्याक्स अलिक
उ गरौँ न हजुर, दिदीलाई पनि गरौँ न त त्यहाँ।
म र दाजुको दिलपा भयो अस्तिको सँगला जिपेको सँगला भयो।
ल। तपाईँहरू पनि हुन्छ नि।
यता चाहिँ हाम्रो धियातौँ कृष्ण कुमार राई धियातौँ।
जसले पनि बाँड्दा हुन्छ। अब
यता हाम्रो बैदारी कमल दाजु।
हजुर।
ल है दाजु, दुःख दिएँ गुनासो नमान्नु होला है।
हजुर, हुन्छ, म अब के को दुःख भाइमा अब गर्नै पर्यो।
रिमझिम छैन।
अनि तपाईँको म साथी खोज्छु।
ल अब हाम्रो हनिसर चाहिँ पाहुना हेर्ने सोच प्रसादले हनिसर हजुर।
पाहुना हेर्ने ल ल।
यता हाम्रो कैलाहरू पिचहरू छ।
तिनमा को गरे? तिनमा अस्ति को परेको छ?
हामी मनसिंह।
तिम्रो तिन गर्छ।
हुन्छ।
त्यो
सजिलो पनि हुन्छ।
एकैचोटि।
मेरो लेखेर जेठा, मेरो धेरै छ तिर्ने।
त्यति नै होला बाङ्गा, अन्त नभएको त कहाँ भेटिन्छ त? दुई पो भन्नुभएको? ए
म यस्तो चौतार सागेको चाहिँ मैले भेटिनँ के।
त्यति बेला होइन होला,
त्यतिखेरै होला जहाँ मैले देखेको त।
ढिलो हुन्छ नि दाजु लिने काम त।
लिँदै गर्दा राम्रो हुन्छ नि।
फुटुलाई होइन, राम रुखेन।
आइ त दाजु ल है, ल ठिक छ। बोटको दिनुपर्छ दाजु।
जहाँ त सम्झिनु पुग्नै परेछ त हौ।
रक्सीहरू बाँडिदिउँ न हामी पनि।
ल बाँडौँ न भाइ।
होइन, त्यो
मैरास भाइ, मैरास।
अरू त सबै खाने खाने मात्रै
तेरो चाहिँ कुन त?
मिलन सरकोमा छ कि छैन अरे तपाईँहरूको? हो बोजू?
मेरो काकीहरूको बिहा।
अहिले त पछि अब यहाँ हलपलहरू लप्चुलाई सावा हाम्रो बुढोसँग ठिक्क बाउ र लप्चु दुईजना साथी साथी। फलाटे पनि गरिदिनु। अनि
हाम्रो गणेश दाई कुमार दाई पहिले धेरै है रमाइलो गर्ने, उप्री पाप्री बढी गर्ने बुढाहरू जङ्गलतिर पहिला पहिला।
5-6 केस भयो भने हुन्छ।
हामी एकै लगाइराखौँ है।
रामकुमार राई
कक्षा 15।
जङ्गल म्यान ब्रदर भनेर चाहिँ फेमस हुनुहुन्छ उहाँ। यता हाम्रो रामसिंह बत्तिज एकदम अहिले चाहिँ राम्रो हुनुहुन्छ।
चिया खानेको छु, यो चियाहरू
चिया त लिनु परिगयो। हाम्रो ज्याक्स दाजु ठिकै। यता मिस्टर गणेश तिलक।
हेलो हेलो, हाम्रो भाइको भ्लगमा सबैलाई welcome.
Welcome छ। माल दाइ चाहिँ हिजो अस्ति आउनुभएको, तर भेटघाट बिरलै छ हाम्रो। समस्या र कामले गर्दा हाम्रो व्यस्तताको बावजुद यसरी उहाँ चाहिँ लिनुहुन्छ दिनमा दुई चाहिँ हान्नुहुन्छ बोतल।
दुई बोतल के 5 बोतलै पुग्दैन, के को दुई बोतल होइन, के को दुई बोतल खाएर खाइछ त खाने मजाले।
कति लिइसक्नुभयो त दाजु अहिलेसम्म? संस्कार हो यो।
एक सर पुग्थ्यो होला।
ठिक छ। दाजु चाहिँ के हो अहिले?
मेरो त यो मात्र।
ए अहिले चाहिँ तपाईँ यस्तोमा लाग्नु?
यसो यो मात्र।
किन यस्तोमा दाजु तपाईँ चाहिँ?
अलिक फापेर भाइ नपाए पापेर
हो के भन्ने कुरो छ, कसो छ? ए नोका आमालाई सोध्नुपर्छ।
रोप्ने भने अब एक पक्षमा रोप्छ।
हजुर।
औ साथी
मुकेशको बाबा।
आएन अनि त घरको आएन अनि
खर त यति अलिअलि अलिअलि ल्याउँछु भनेको सबैले अनि
दाजु त्यो चाहिँ तपाईँले काम गर्नु पर्यो। मेसिन दाजु नि तपाईँसँग छैन हो, त्यसले त खर चाहिँ छ्याप्पै फेदमा काटेर सुकाइदिनु होला, पछि राँगालाई झ्याप्पै पालपोल गरेर दाजु होइन भुटुवा डाँडसँग लिनुपर्छ नि त दाजु, गजब हुन्छ नि। साह्रो राम्रो आइडिया दिनुभयो। यसो ठाउँ हजुर माइला बाजेभित्रै
दिवानी पल्लोपट्टि खान्दा टिका लाउँछ त्यहाँ भत्काइदिएर टिका लाउने त त्यो भित्र सिकुवाभित्र पो त्यस्तो निकालेर ठिक थियो।
चुला चाहिँ
चुला बर्खे
बर्खेमा ट्याक्कै चुला आएको छ अहिले है, गजब हो नि। ल विनय सर चाहिँ अब स्कुल जानु हुने, त्यही भएर उहाँ चाहिँ बिदा लिएर जाँदै हुनुहुन्छ। हस् हुन्छ त विनय सर, ल ल।
फेरि लेकको भनेको खतम हुन्छ क्या, चामललाई लोकल त कसम
कति भयो?
टेस्टी हुन्छ नि।
हाम्रो गाउँको
यो टिउ चाहिँ माथि राख्ने पुगेको रक्सी खानेलाई दिउँ, जेके दाजुलाई दिउँ न, डुङ्गा चिजलाई
भाइ यसो है त
डुङ्गा।
रासिनको रासिनको पछि अब
पछि है, चाकल छ मलाई डोटमा चामल छेक्दाका खाएको भने साङलाई डोटमा फेरि है लन्ठा चाहिँ लन्ठा खासमा टोकन र जाति मोकोला। ल बिहान यो नि खिमेरा माल दाजु छिटो जानुहोस् न, यो नि कोक्छ दाजु सुन्दै सुन्दै खिमेरा वाङ्गार खान्छ।
कार्यक्रममा आएको भूमि सरकारमा हामी चाहिँ अब लाग्नु
हजुर हस् हुन्छ त, धन्यवाद तपाईँहरूलाई।
हामी 15 देखि 17सम्म हामी फेरि यही आउनेछौँ।
हजुर हस् धन्यवाद छ है तपाईँहरूलाई धेरै धेरै।
भयो भने 18सम्म नि
18 पनि पुऱ्याउनु पर्छ नि।
म त जसको पनि खेलिहाल्छु।
हजुर।
के अरे अब काबु
अर्को भाइसँग खेल्यो भने
हिन क्विन टङ्गीमा साला म तँलाई क्विन टङ्गी गरिदिन्छु।
होइन ल भाइ म त
हिन जित्छ हौ। सुरेन्द्र त धेरै राम्रो हान्छ नि।
बिसाले नि
के खान्छ खाने?
के घरि त खान्छ, घरि चाहिँ यो बुढाको त्यो 10 ताल नहानेपछि त अनि
म खान्छु अलिकति। यस्तो यो पनि मान्छे त घरि खान्न हुँदै दिएपछि हामीहरूलाई।
म पनि खान्छु अलिकति।
थोरैमा खान्छु भाउजू। होइन जाँड खाने त नखानु नि हौ।
दिउँ न फेरि भरै मातेर
खोइ कति
होइन
नसुत्नु है।
लु म
उयो पोलिदिँदा हुन्छ।
बुढोलाई दिनु नि।
यो बुढोलाई दिनु नि यहाँ, अनि बोतलमा दिनु नि।
नदिनु भाउजू त्यो अहिले।
हेर्न खानु है।
नि यो खानु यो दुईजनाले नि।
के है?
यो त खासै राम्रो हुँदैन हौ।
सट्ट बन्द खान्छ।
फेरि भरे काम गर्नु
चट्टै
यति खान्छ दिएपछि अर्को आयो भने फेरि खुवाउनै हुँदैन।
आमा खान्छले फेरि। ल त्यो कहाँ पुग्छ अरे?
खेल्नु जाउँ।
कसरी यो पुगेको छ के?
कसको?
हिजो चाहिँ बियर थियो क्या केटालाई दह्रो खुवाउनु भनेको बियरै थिएन र।
सँगै थियो क्या चाहिँ।
ओ सेवा सर, सेवा सेवा सर, ल आइपुग्नु भयो। ल त ठिक छ सर, ठिक छ।
ढिलो भयो।
हाम्रो बाजी खाइयो अरे नि त हिजो।
यहाँ चाहिँ माइलो दाइले फोटो सफा गर्दै हुनुहुन्छ। यहाँ पहिले यहाँ घरमा बस्दाखेरि चाहिँ बाहिर राखेको थियौँ। अहिले त यी सबै फोटोहरू यस्तो भइरहेछ।
हाम्रो कान्छी दिदीको फोटो यो।
म माथि निस्केपछि यस्तै फोटो। यो चाहिँ हाम्रो बाउ र ठुली आमा, यता चाहिँ हाम्रो आमाहरूको।
यो पहिलेको यस्तो फोटोहरू होइन
होइन त चिनो।
भाइ।
म फेसबुकमा हाल्नुपर्ने छ, फ्रेम बनाएर।
ओहो ल दिदी आइपुग्नु भयो? ए ल माइजू आइपुग्नु भयो। पानी पनि के साह्रो पर्यो नि आमा।
आइपुग्नु भयो।
कति दाजुले मैले खोज्छ, म पनि
आइपुग्नु भएछ होइन, आइपुग्नु भएछ।
यो कान्छा र कान्छी हो।
त्यो सिसा फुटेछ अनि
यो चाहिँ राम्रो छ फुटे।
नहल्लाउन।
अनि खेलकुद मैले भलिबल नै झन्डै मैले फुटाएको मान्छे हो।
तपाईँले झन्डै मात्रै
म पनि पहिले खेलेको मान्छे हो।
पछि काम दिन्छ।
बदल चाहिन्छ।
जब यो पृथ्वी
होस् न मैले पछि उखाल्ने हौ, घाप लाग्दा।
होस् न दाजु, पछि उखाल्नु।
ल त लु।
हस् त।
हस् त लु, धन्यवाद तपाईँहरूलाई।
ल लाग्यो।
ल त हस् त लु त। यो घर चाहिँ खास मैले चाहिँ होइन यसलाई रिपेयरिङ, यसलाई चाहिँ अब रङ रोगन किन नगरेको भने एकदमै धराप पनि भएको छ। यो भुइँचालोले गर्दा पहिले भत्काएकोले गर्दा बरान्डाहरू नलगाएको नभए म यो रेलिङ बरान्डाहरू पनि लगाउँथेँ होइन। अनि यो चाहिँ भत्किनु लागेको छ, अर्को भूकम्प आयो भने चाहिँ भत्किने सम्भावना पनि छ। अब पछि चाहिँ अब छोरो ठुलो भएपछि त्यो सानो घर त बनाउनु कहाँ बनाउने, कता के गर्ने, यहाँ लेखाउ त सर
यस्तै पानीहरू पानी
आफै भत्काउने भत्किन्छ, अब भत्काउने त कुरो भएन।
तल
त्यसपछि चाहिँ यो फाट्यो,
अलिकति भइहाल्छ नि, ठिक छ।
अनि यहाँ माथि थाम पनि छुटेको छ।
चौर अलिकति तल कमजोर थिएछ होइन,
यत्रो छुटेको छ थाम यो भित्रबाटै।
हो, यो कुरो
अनि यहाँ यत्रो छुटेको छ।
यो चर चाहिँ तल
त्यो भएकोले चाहिँ यसलाई मैले रिपेयरिङ नगरेको क्या यो।
यो कालो छ नि त, यो गाह्रो।
त्यही तलबाट भयो कि
यहाँ हाम्रो गाह्रो छ नि त, गाह्रोले गर्दा यो माथिको भित्ता
पहिले मैले नानीलाई झुन्डाउने बनाएको थिएँ एन्नुमालाई। यो निकाल्नु त दाजु, एन्नुमालाई पहिले झुन्डाएर खेलाएको यो पोखरो बनाएको थिएँ मैले, त्यसको लागि राखेको बच्चाहरू।
धन्यवाद हो।
पछाडि होइन काठमाडौँमा बनाउनु पर्यो भनेको थिएँ। हजुर काठमाडौँमा अब बनाउनु पर्यो।
भोलि हामीलाई चाहिन्छ
काठमाडौँमा यस्तो हावा पाउनु, यहाँको पानी पाउनु, नानीहरू
यो हामी सबै कुरा हामी चाहिन्छ हामीलाई भोलि।
साथीभाइ पाउनु।
भोलि पर्सि आउनुपर्छ।
ल ल भाउजू, लु त पानी पर्यो। लु
एनमाको हाम्रो भाइ थियो, हामी यहाँबाट लाग्छौँ।
ल। हस् हुन्छ त दाजु, ल त भेट्दै गरौँ।
भोलि पनि हामी आउँछौँ।
ल ल दाजु आउनुहोस् है। यहाँ सरसफाइमा आउनु पर्यो एक दिन तपाईँ, दुई दिन एक दिन।
के भइरहेको छ?
लु अब चाहिँ हामी
यो चाहिँ के हो? कहाँ थियो?
त्यो तेल बोकौँ न, फर्किँदैछौँ। हाम्रो खासै त फेर्नु पनि पर्दैन रहेछ हौ, मास्टरको दुई चट्ट ल्यायो भने हुने रहेछ हौ। माथि काटेको हेरौँ ल त होइन, मैले विचार गरेको पर्दैन रहेछ, दुई तिनवटा फेर्नु पर्ने रहेछ। किन त जोड्दा मिलिहाल्छ नि, यो त केही त भएको छैन, त काँटीले त छोडेको हो। त्यो मैले उताको निकाली पठाएँ, तिन तिनै त रहेछ।
यहाँ राख्ने उहरू टेबलहरू।
ल टेबलहरू के के त राख्नुपर्छ।
यहाँ माथि साह्रो लड्यो हो अघि चिप्लिएर।
म त नलडिआएँ त। यो बिउ खाने धेरै पानीहरू
डिउ खाने हुन्छ नि त बढी अहिले त, खोइ के सिस्टम यो रोग हो डिउ चाहिँ, तर प्रायः त्यही नै मनपर्छ।
यतातिर।
आइपुग्यो। आहा, पानीले डिस्टर्ब दियो आज।